हेलो साथीहरू, गुड मर्निङ। सो जय मसीह सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ साथीहरू होइन। हाम्रोतिर चाहिँ अस्तिबाटै पानी परिरहेको थियो, हिजोबाट चाहिँ पानी फाटेको छ अनि ढुँडी पनि लागिरहेको छ आजबाट चाहिँ देख्न सक्नुहुन्छ। बिहान बिहानै हामी चाहिँ कुवा जाँदैछौँ पानी लिनलाई, टिन्टी भएर ढुँडी लागेर यस्तो भएको छ कि साथीहरू, चिसो न चिसो, जाडो जाडो छ मौसम चाहिँ। अनि पानी लिएर आएर खानासाना बनाएर खाएर चाहिँ धान काट्ने भनेको के हुने हो थाहा छैन साथीहरू। पानी आउने हो कि पानी कहिलेसम्म आउने हो थाहा छैन।
सोमबारमा त आउने हो भने अब बुधबार त फेरि
हाम्रो उता माइततिर चाहिँ पूर्वतिर चाहिँ पानी कत्रो ठुलो परेर बुधबारदेखि हिजोसम्म पानी आएको थियो अरे। धानहरू लडेर धानहरू सब डुबेको छ भन्नुहुँदै थियो। हाम्रोतिर चाहिँ त्यति ठुलो पानी चाहिँ आएन, हल्का हल्का मसिनो मसिनो पानी परेको थियो, त्यो पनि फाटेको छ। ढुँडी लागेको छ आजबाट चाहिँ। अनि हामी चाहिँ पानी लिनु साथीहरू, हामीहरू चाहिँ पानी भरेर पनि गयौँ होइन। छु कम जाडो छैन बिहान बिहानै। फुपू चाहिँ भर्खर आउनु भएको पानी होइन, अनि हामी दुईटी चाहिँ गयौँ। ए लडिने हो कि चिप्लेर गर्ने। नानीले चाहिँ यसरी बाल्टिन बोकेर लानुहुन्छ पानी, म त सक्दैन टाउकोमा बोक्न, अनि कम्मरमै हो। साथीहरू होइन, हामी चाहिँ बिहान खाना खाएर खाना बनाएर खाएर चाहिँ हामी धान काट्नु जाने भनेको थियौँ, तर आज हामी धान काट्नु गएनौँ, पानी आउँछ भनेर। अनि अहिले चाहिँ यहाँ दिउँसोको टाइममा खानासाना बनाएर खाएर पनि बसेर फेरि हामीले चाहिँ यहाँ अमिलो बनाएर खान लगाएको छौँ। देख्न सक्नुहुन्छ यहाँ अमिलो खाने ग्याङ है। अन्त हाम्रो फुपूहरूकोमा चाहिँ मुला साग कस्तो राम्रो भए, मुला बाक्लो भएर त्यहाँ उखाएर सुकाउनु भए उठाएर, अनि यहाँ धान फिजाउनु भए। अनि यता मेरो देउरानी एउटी नयाँ देउरानी छिन्, अनि उता नानी अचार बनाउँदैछिन् यिनले चाहिँ, यता नानीहरू अमिलो काट्नु हुँदैछ। हाम्रो गाउँमा चाहिँ अचम्मै अमिलो खाने यहाँ के चलिरहेछ कि यहाँ।
लानु
लो तितो हुन्छ हेर्नु दिदी, छिटो गर्नु है।
छिटो गर्नु है, छिटो।
पहिला अब दिनमा उठेर
ल यता साथीहरू,
नखाइदेऊ के ज्वरो आयो भने मार्छन् तिम्रो दाइले हेर न।
ए हाम्रो अमिलो देख्न सक्नुहुन्छ साथीहरू, थोरै छ,
राख्नु है दिदी।
नुनले नुन हाल्नु है।
मोल्नु।
तितो
मजाले
नुन हाल्नु।
मजाले हेरिहाल्नु।
ल साथीहरू होइन, हाम्रो अमिलो चाहिँ रेडी भइसकिसक्यो।
हाम्रो त अब
अनि अमिलो खानामा
अब बोलाउँछु अब त्यसले नन्द त त्यहाँनिर भनिदेऊ न।
ए
बोलाउनु खुब बोलाइदिनु न।
ल ल अमिलो छिटो छिटो बाँडिहाल्नु।
यस्तै खाने हो क्या
गरेर चुस्यो
त्यो नफाल न हेर।
अमिलो को को ल्याएको भनिदिनु न, हामी त खाने मात्र पऱ्यौँ, ल्याउने चाहिँ दिदी यिनी हुने अमिलो ल्याउने चाहिँ।
सामान भयो। तिनटा दुईटा दाना अमिला तिनटा आउनु न।
ल यो के हो यो?
उहाँले ल्याउनु भएको थियो, मैले राखेँ त शान्ताले पनि खाने के शान्ताले
दाना ल्याएर यहाँ छ नि त।
हिजो त यस्तो पिरो बनाएको थिइन् कि यिनले
आज चिक्कै बाहिर
अमिलो भने यति खोर्सानी भने यति त डल्ले खोर्सानी।
केमा खान्छन् के? जग्गाले त बिगारेछ मलाई। हालिदिनु दिदी, हालिदिनु।
ल है साथीहरू, अमिलो खाएर भ्याएर पनि यहाँनिर काम भट्टाभट आएको आइछ। यहाँ मुलाको साग चाहिँ बाक्लो भएर सब छाडिदिनु भएको, यहाँ पखाल्नलाई सिन्की लाउनको लागि चाहिँ पखाल्नु लाग्नु भएको छ।
राष्ट्रिय तरकारी बनाउने साथीहरू, यो
संसारको राष्ट्रिय तरकारी हो यो चाहिँ
एकदमै सबैलाई मनपर्ने गुन्द्रुक बनाउने हो यसबाट।
गुन्द्रुक।
हो दिदी,
यतैभरि सुली छ।
तर हाम्रो बेडमा पानी खानु तर अब हाम्रो पनि भइसक्यो कन्भर पानी दिदीको घर पनि खाइदिनु।
यसले त खप भए त त्यो चडाम र सुरुङ सब भाँच्यो कि नै?
घाँस पराल घाँस बाहिर हालिदिएँ मैले।
धान त्यस्तै भएर त बताउँथ्यो कि।
साथीहरू होइन, हामीले चाहिँ साग पखालेर भ्याएर अमिलो खाएर भ्याएर पनि म चाहिँ गोरुलाई पानी दिनको लागि यहाँ तल आएको छु। यहाँ दिदीकोमा बाल्टीमा पानी थप्दैछु अनि भाउजूले चाहिँ खुवाउनु हुँदैछ गोरुहरूलाई पानी। अझै खान्छ जस्तो लाग्यो अनि लिन आएको। यहाँ चाहिँ हाम्रो आलु यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ मैले रोपेको आलु भाउजूले गोड्नु भएको बिहान। अनि यता चाहिँ साग छ है, यस्तो भइसकेको छ, मुलाको साग, भाजीको साग। यो चाहिँ लसुन त के भएर काचा किची भए त, धनियाँ उम्रेन के अस्ति छरेको साथीहरू, धनियाँ उम्रेन यहाँनिर चाहिँ होइन, धनियाँ हो उम्रेकै छैन यहाँनिर चाहिँ धनियाँ चाहिँ। साथीहरू होइन, मैले चाहिँ पानी थापेको थिएँ पानी खुवाउनको लागि भनेर, भयो पुग्यो खाएन भन्नुभयो। अनि म चाहिँ घर आएँ होइन। त्यस्तै साथीहरू पानी चाहिँ तलै थापेर छोडिदिएर घाम भयो कि आज त धेरै दिनपछि। साथीहरू म चाहिँ घर गएर पनि अहिले चाहिँ हामी यहाँ पर डाँडामा जान लागेको छौँ पसल होइन। नानी र म छौँ, यता हेर्नु यता हेर्नु, नानीको दोकानको सामान ल्याउनको लागि जान लागेको छौँ। मेरो त खासै केही काम छैन। अनि नानी एक्लै हुनुभयो अरे, अनि साथी जानु लागेको कि ल भन्नु न।
हेलो जय मसी।
उहाँ आजभोलि मसँग रिसाएर भिडियोमा देखिनु मान्नुहुन्न के साथीहरू। त्यही पनि शान्ता नानी चाहिँ हुनुहुन्न आजभोलि त्यति। उहाँ धान काट्नु जानुभएको अनि आजभोलि म पनि आफ्नै धान काट्नुमा बिजी हुन्छु, त्यही भएर त्यति उहाँसँग भ्लग पनि बनाउनु पाएको छैन। बिहान पानी लिन जाँदा चाहिँ थियौँ सँगै, अहिले चाहिँ उहाँ धान काट्नु जानुभयो, हामी चाहिँ गएनौँ। हाम्रो धान काट्ने भनेको थियौँ आज चाहिँ भएन कि दाइले भन्नुभयो फेरि पानी आउँछ भने हुन्थ्यो भन्नुभयो। अङ्कलले पनि दाइले पनि, बुवाहरू चाहिँ हुनुहुन्न आज मामाहरूको घर जानुभएको आलु लाउने भनेर बिहानै उठेर धान काट दुई बहिनीलाई डाँडा डाँडाको भन्नुहुन्थ्यो। हामी दुई बहिनीले पनि केही गरेनौँ। आज बुवा आएर कति गाली गर्नुहुने हो थाहा छैन। धान चाहिँ काटेनौँ, गाई गोरुलाई पानीहरू चाहिँ दियौँ, घाँसहरू चाहिँ हाल्यौँ। अनि भोलिपल्ट चाहिँ पानी आएन भने धान काट्नु धेरै छ हाम्रो। अनि भोलिपल्ट चाहिँ थाल्ने भनेको के हुन्छ साथीहरू थाहा छैन। मौसम कस्तो हुने हो, बादल लागिरहेछ अझै पनि थाहा छैन। धान काटेको भए त यति बेला हामीले धान काटेर भ्याइसक्थ्यौँ। अनि हामी चाहिँ जाँदैछौँ बाटोमा। आज अलिअलि घाम पनि लागेछ, बादल पनि लागेछ। हाम्रो गाउँमा मान्छे पनि मरेको छन्। हामी चाहिँ गएनौँ हेर्न, दाईहरू चाहिँ मलामी जानुभएको छ। हामी त अब छोरी मान्छे आइमा केटाकेटी कता जाने भनेर गएनौँ। साथीहरू हामीहरू चाहिँ दोकानमा आयौँ, तर दोकानको दाई चाहिँ हुनुहुन्न रहेछ, अनि दिदी मात्र हुनुहुन्छ। अनि दिदीले चाहिँ खासै दोकानको सामानहरू दिनु जान्नुहुन्न नि त, त्यसैले अब हामी चाहिँ अलिकति त लेखे जति मात्र सामान चाहिँ बाबु छन्, बाबुबाट लाने हो। नानीले त सामान तयारी बनाउनु हुँदैछ, यिनीहरू पनि स्कुलबाट आइपुगेका छन्। अनि हामी घर जाने हो। साथीहरू हामीहरू चाहिँ सामान लिएर पनि आइसकिसक्यौँ। नानीको चाउचाउ बलगमहरू थियो, अनि अरू सामान चाहिँ दाइ हुनुहुन्न थियो, अनि भोलि मात्र ल्याउने भन्नुभयो। त्यसैले हो कस्तो अनुहारमै घाम पऱ्यो। अनि हामी चाहिँ घर जाँदैछौँ सामान लिएर पनि देख्न सक्नुहुन्छ। छिटो आउनु के के भयो? नानीहरू पछाडि नै हुनुहुन्छ। अनि हामी चाहिँ घर जान लागेको साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ होइन साथीहरू। यिनीहरू दुइटाले चाहिँ चाउमिन खाने भनेर हैरान गरेछन्। यिनीहरूलाई चाहिँ एक दिन लगाएर यति खाने हो भयो माइजू भयो भन्ने गरी बनाउने। सानीलाई चाहिँ के खायो भनेर मुख मुख सुँगेको हुन्छन् होइन साथीहरू। अनि हामी चाहिँ घर जाँदैछौँ साथीहरू। रात पनि पऱ्यो होइन, बुवा आमा आज घर आउनु भएन है। अनि हुन्छ साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। सबजनाले बाई भन्नु त।
बाई।